काठमाडौँको तिलिङटार मार्ग स्थित सोपाल गुरुङ समाजको भवन उद्घाटन गरिएको छ। पूर्व सहायक मन्त्री तोरण बहादुर गुरुङ र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले भवन उद्घाटन गर्नुभएको हो।
प्रवेश गर्दै हुनुहुन्छ। सबैले तालीले स्वागत अभिनन्दन गरिदिनु हार्दिक अनुरोध गर्दछु। श्री महेन्द्रमान गुरुङज्यूलाई मैले अनावरण भइसक्यो।
करिब 5 करोड 50 लाखको लागतमा सोपाल गुरुङ समाजको भवन निर्माण गरिएको हो। स्याङ्जाका 3 गाउँका गुरुङ समाज मिलेर सोपाल गुरुङ समाजको निर्माण भएको हो। गुरुङ भाषामा सोको अर्थ 3 र पालको अर्थ ठाउँ हुन्छ। भवन निर्माणमा 250 जनाको सहयोग रहेको समाजका अध्यक्ष भूमि बहादुर गुरुङले बताउनुभयो। समाजले भावी सन्ततिलाई शिक्षा दिन तथा आफ्नो मौलिकता जोगाई राख्न उदाहरणीय भूमिका निर्वाह गर्ने अध्यक्ष गुरुङको भनाइ छ।
यो संस्था हामीमा आवश्यकता अनुसार बनाएको हो र यो संस्थाको उद्देश्य पनि सम्पूर्ण गुरुङ जातिको लागि मात्रै नभइकन सम्पूर्ण व्यक्तिहरूको लागि कर्मकाण्ड गर्नको लागि बनाइएको हो। सोपाल समाज धर्ममा आस्था राख्ने संस्था हो र धर्म कर्म म विश्व गुरुङ यति लिप्त भएर लाग्दछु कि त्यसको कुनै लेखाजोखा छैन र गरि नै रहनेछु।
5 तलाको भवन निर्माणमा सबैभन्दा बढी रकम दान गर्नेमा अध्यक्ष भूमि बहादुर गुरुङ हुनुहुन्छ। उहाँले 27 लाख रुपैयाँ दान गर्नुभएको हो। त्यसैगरी 21 लाख भन्दा बढी रुपैयाँ ललित बहादुर गुरुङ र श्रीमती कमला गुरुङले प्रदान गर्नुभएको हो। 3 जना दाजुभाइ लील बहादुर गुरुङ, देव गुरुङ र हेम गुरुङले पनि 21 लाख भन्दा बढी रुपैयाँ प्रदान गर्नुभएको छ। भवन निर्माणका लागि करिब 2 करोड 50 लाख लागेको थियो। 2054 सालमा सूर्यमान गुरुङको अध्यक्षतामा सोपाल गुरुङ समाजको स्थापना भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथ सुमित्रा राणा, काठमाडौँ।